पूर्व प्रधानमन्त्री शेर बहादुर देउबा तथा देउबा पत्नी पूर्व परराष्ट्र मन्त्री आरज़ू देउबा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। गैर कानुनी रूपमा सम्पत्ति आर्जनको छानबिनको लागि देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरिएको हो। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा बुढा नीलकण्ठ स्थित देउबाको घरमा आगजनी हुँदा देउबाको घरबाट जलेको पैसाको नोट सार्वजनिक भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरणले देउबा निवास पुगेर मुचुल्का समेत उठाएको थियो। विभागको पत्राचारपछि अहिले सीआईबीले अनुसन्धान अघि बढाएको छ। फागुन 21 गतेको चुनावअघि देउबा दम्पति उपचारका लागि भनेर सिङ्गापुर गएका थिए। उनीहरू त्यहाँबाट हङकङ गएको कुरा सार्वजनिक भएको थियो। अहिले भने देउबा दम्पति सिङ्गापुर फर्किएको बताइएको छ। यो सँगै देउबा दम्पतिलाई फरारको सूचीमा राखिएको छ। स्रोतका अनुसार रेड कर्नर नोटिसका लागि देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी गरिएको हो। विदेशमा भएका अपराधीलाई स्वदेशमा ल्याउन इन्टरपोलको लागि रेड कर्नर नोटिस जारी गरिन्छ।